जुन आन्दोलन भयो, जुन किसिमको विध्वंस भयो, ठुल्ठुला अन्तर्राष्ट्रिय चेन पनि जले, यो हुँदाखेरि हाम्रो अन्तर्राष्ट्रिय रूपमा चाहिँ छवि बिग्रेको हो। कसरी हेरेका छन् यो आन्दोलनपछि हाम्रा डोनर एजेन्सीहरूले हामीलाई कसरी हेरेका छन्?
अब तिनीहरूको त्यति अब रियाक्सन अझै मिडियामा पढ्न पाइएको अवस्था छैन। अब पक्कै पनि राम्रो त कसरी लिया होला र जुन किसिमको विध्वंस भएको छ, जुन किसिमको नोक्सान भएको छ र त्यो पक्षबाट हेर्दाखेरि होइन, विध्वंसको पक्षबाट हेर्दाखेरि त्यही पनि भोलि बिहान एउटा स्टेबल गभर्मेन्ट बन्छ, गुड गभर्नेन्स आउँछ, अनि जुन करप्सनका कुरा गर्छौँ ती कुराहरूमा कमी आउँछ भन्ने मान्यताको हिसाबले यदि राइट डाइरेक्सनमा जाने हो भने फेरि विरोध गर्नुपर्ने, नेगेटिभली हेर्नुपर्ने कारण पनि छैन। त्यसलाई
दीर्घकालको लागि चाहिँ राम्रो हुनसक्छ भन्ने हिसाबले
त्यो हिसाबले पोजिटिभली हेर्न पनि सकिन्छ। तर हामी कतिपय छिटो छिटो आत्तिएको पो हो कि भन्ने पनि देखिन्छ, किनभने 72 सालमा संविधान आएको 10 वर्ष मात्रै पुग्दै थियो।
हजुर पुग्दै
कतिपय त्यही संविधान पनि पूर्ण कार्यान्वयनमा गइसकेका थिएन, कति कानुन बन्न बाँकी थियो।
थिएन। हाम्रो कानुन कति कानुन बन्न बाँकी नै छ। हजुर
हामी बढी आत्तिएको पो हो कि? अब त आत्तिने नै हो भने त कतिपय विकासका काम गर्न लामो समय लाग्छ होइन। हामी विकसित देशका इतिहास हेऱ्यौँ भने पनि, युरोप अमेरिकाका इतिहास हेऱ्यौँ भने पनि लामो समयदेखि लागेको, अहिले अब एक्ज्याक्टली लागेको।
हो, युरोप त विकासमा 200 वर्ष लाग्यो भन्छ नि,
अब धेरै हाम्रा युवाहरूलाई कस्तो लाग्न सक्छ भने धेरै
यो युरोप किन भएन, यो अमेरिका किन भएन?
एक्ज्याक्टली उनीहरू अब ठ्याक्क नेपालबाट अहिले धेरै जसो यो जेनजी आन्दोलनमा सपोर्ट चाहिँ बाहिरबाटै पनि भएको छ, त्यो युवाहरूको भएको छ।
हजुर
उहाँहरू बाहिर जानुहुन्छ, देख्नुहुन्छ नेपालभन्दा एकदमै विकास भएको छ। उहाँको त्यो विकासको इतिहास, त्यहाँको स्ट्रगल, सङ्घर्ष त्यो बुझ्न थाल्ने अथवा बुझ्न भ्याउने अथवा मौका पनि नमिल्या होला। अनि उहाँको फरक देखिसकेपछि अनि यहाँ चाहिँ भएन भनेर असन्तोष पोखेको पनि अलिकति पाइन्छ।
पाइन्छ त्यो
र त्यो असन्तोष अनि यहाँ किन भएन भन्दा सरकारलाई दोष लगाइदियो पनि भयो। नत्र भने सरकारमा बस्ने मान्छेले विकासै नचाहेको भन्ने त होइन जस्तो लाग्छ।
लखेटा कसले माग्थ्यो र थियो र?
विकास त चाहेकै हो, तर विकास कसरी गर्ने भन्ने अलिकति ढङ्ग नपुग्या चाहिँ हो होइन। त्यसलाई गभर्निङ गर्ने अलिकति तरिका नपुग्या चाहिँ हो, विकासै नचाहेको भन्ने जस्तो लाग्दैन।
हजुर
अनि फेरि विकास भन्ने कुरा छुमन्तर कि बाचा भनेर आउने विषय पनि होइन,
भन्ने कुरो होइन, हामी त्यस्तो निरङ्कुश पनि होइन, बाँधेर नि विकास गरौँ भन्ने त्यो पनि छैन। फेरि
त्यो पनि होइन। हामी फेरि गएको हेर्ने भने कुनै पनि त्यस्तो निरङ्कुश
एक रुख काट्ने हामी वर्षौँदेखि रुख काट्न नपाएर अड्किराखेका पनि स्थिति छ।
अब आफै आफै रुल बनाउँछौँ, आफ्नै रुलले आफै बाँधिएर पनि कतिपय विकासका कामहरू हुन नसकेको स्थिति छ।
हजुर अब बाँधिराखेका हुन्छ
कतिपय त्यस्ता गाँठाहरू फुकाउनु पर्ने अवस्था चाहिँ हो। हामी एक किसिमको समस्याको गुजुल्टोमा चाहिँ छौँ। त्यो गाँठाहरू फुकाउनु पर्ने केही सुशासनका कुराहरू, केही मेरिटोक्रेसीका कुराहरू, केही संस्थागत क्षमता वृद्धिका कुराहरू गर्नुपर्ने लिस्टभित्र राख्नुपर्ने विषय हो।
केही कानुनका कुराहरू। हजुर
तर हामी त्यो कुराहरू फेरि अलिक टाइम टेकिङ चाहिँ हो।
हजुर सर, अब हाम्रो एलडिसी ग्रेजुएसन के हुन्छ सर?
टाइम
हामी जान्छौँ कि यसले गर्दा हामी अट्किन्छौँ?
अब एलडिसी ग्रेजुएसनको तिनवटा क्राइटेरिया नै मिट गरेको स्थिति छ पछिल्लो समय। पहिला दुईवटा क्राइटेरिया मिट गरेपछि अनि एलिजिबल भएको दुई पटक यसलाई पोस्टपोन गरे पनि हो।
समय पाइहाल्यो।
2015मा पनि भूकम्पको कज देखाएर पोस्टपोन गरियो, पछि कोभिडको देखाएर पोस्टपोन गरियो। अहिले अब होइन एक हिसाबले नोभेम्बर आउने 2026मा ग्रेजुएट हुने भन्ने किसिमको प्लानमा गइरहेको हो। अब अहिलेको जुन स्थिति छ, अब नयाँ गभर्मेन्टले रिक्वेस्ट गरेर अब फेरि युएन हाम्रो रुल पनि होइन, हामीले चाहेर ल हामी निस्कन चाहन्छौँ भने पनि होइन, यो युएनकै रुलको अनुसार अगाडि बढ्या हो।
हजुर
अब युएनले त्यो किसिमको दियो समय थपियो। अहिले बङ्गलादेशमा नै यही कुरो भइरहेको छ। बङ्गलादेश पनि हामीभन्दा एक डेढ वर्ष अगाडि यस्तै स्थितिबाट पार भयो। त्यहाँ पनि होइन, त्यहाँ पनि बडो स्टेबल गभर्मेन्ट थियो, 15 वर्षको स्टेबल गभर्मेन्ट होइन भाग्नु परेको स्थिति आयो।
हजुर हो,
त्यहाँ पनि ठ्याक्कै त्यहीँको एक सिनारी यो एक किसिमले कपी गरे जस्तो पनि स्थिति थियो।
ए सिनारियो
अहिले त्यहाँ पनि एलडिसी ग्रेजुएसन पोस्टपोन गर्न पर्छ भनेर निजी क्षेत्रले दबाब दिइरहेको अवस्था चाहिँ छ। अब त्यहाँको त्यसले गर्दा गभर्मेन्टले युएनलाई रिक्वेस्ट गर्ने, युएनको एउटा कमिटी नै हुन्छ, त्यो कमिटीले त्यसलाई ओके भन्यो भने त्यो पोस्टपोन हुने एउटा आधार होला। र अहिलेसम्मको सेटमा त अब अलरेडी दुईपटक इभ्यालुएसन गरेर रिभ्यू गर्दाखेरि क्राइटेरिया मिट भइसकेपछि अब हुनुपर्छ भनेर अगाडि हो।
भन्ने भयो।
अहिले पछिल्लो समय तेस्रो क्राइटेरिया पनि पुरा भएको छ, करिब तेस्रो क्राइटेरिया पनि पुरा भएको हुनाले अब युएनको डिसिजनमा भर पर्ने कुरो हो।